संसदीय समिति नबनाउने र गृहमन्त्रीले जवाफ दिने सत्तारूढ दलको रणनीति। बैठक बिना निष्कर्ष टुङ्गियो। सत्तामा फर्किन कांग्रेसको दाउपेच जारी, एमालेसँग सम्बन्ध सुधार्न कसरत। मानवाधिकार आयोगबाट गैरकानूनी सचिव बडुवामा सिफारिस, खरेलको नाम अस्वीकृत। गृहमन्त्री रवि लामिछानेले गरे आगलागीको अवलोकन, सीसी क्यामेरा हेर्न निर्देशन। पार्टी दुई चिरा हुँदा कोपाजनमा परिन् इन्दिरा, संसदीय दलमा हाबी हुन यस्तो छ रञ्जिताको रणनीति। राजधानीमै कुटपिट हुँदा प्रहरीले दोषीलाई नसमातेको पूर्व एआईजीको गुनासो। धनुषामा प्रहरीमाथि आक्रमण र मार्ने धम्की दिने 3 व्यक्तिमाथि अभद्र व्यवहार मुद्दा दर्ता। संसद विकास कोषबारे सर्वोच्चको आदेश विरुद्ध बोल्ने 5 सांसदलाई मुद्दा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा घोडे जात्राको अवलोकन। भिरकुटी मण्डपमा राप्रपाको शान्तिपूर्ण प्रदर्शन। विशेष अधिवेशन छल्ने कोशीका मुख्यमन्त्री केदार कार्कीको दाउ, 1.5 महिनापछि संसद बोलाउन सिफारिस। कोशीमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने कांग्रेसको दावी। रविजी निर्दोष भए छानबिनमा आउन किन डराउनु भयो भन्दै प्रदीप पौडेलले गरे प्रश्न। मतदातालाई फकाउँदै सोहाङ सहितका उम्मेद्वार। नेसनल मेडिकल कलेजको स्वास्थ्यमा गम्भीर खेलवाड। ल्याबमै 2 वर्ष म्याद सकिएको केमिकल प्रयोग। प्रबन्ध निर्देशक र ल्याब प्रमुख पक्राउ। डडेलो निभाउँदा घाइते भएका सैनिकलाई हेलिकप्टर मार्फत नेपालगञ्ज लगियो। राजनीतिमा इमान्दारिताको खाँचो रहेको सांसद सुदन किराँतीको दावी। पोइट आइडलमा दयाहाङले वाचन गरे डिग्री माइलाको कविता। प्रिमियर कपमा युएईको टोलीमा वृत्त अरविन्द नहुने। र यस्तो छ नेपालले टी20 विश्वकप 2024मा लगाउने जर्सी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 27 गते मंगलबार, अप्रेल 9 तारिक, तेल लगाउने र निमको पात खाने दिन। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सभामुखको पहलमा बसेको प्रमुख चार दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारीको अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान लिएको छ भने सत्तारूढ तीन दलले संसदीय समिति गठन गर्न नसक्ने जवाब दिएका छन्। बरु मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेले राजनैतिक दल सम्बन्धी विधेयकलाई पेश गर्ने सत्तारूढ दलको नेताहरूको भनाइरहेको छ। जीबी राई र उनको समूहले काठमाडौँ, पोखरा, चितवन, बुटोल लगायतका शहरमा सञ्चालन गरेको सहकारीमा भएको अनियमिततालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि प्रश्न उठ्दै आएको छ। राईको समूहले 2077मा फागुनमा ग्यालेक्सी टिभी खोलेका थिए, जसमा लामिछाने कार्यकारी निर्देशक एमडी थिए। उनले 2079 असारमा टिभी छाडेर रासपा बनाएका हुन्। पछिल्लो समय जीबी राई र उनको समूहले सञ्चालन गरेका अधिकांश सहकारीहरू संकटमा रहेका छन्। हजारौं बचतकर्ताको रकम अपचलन गरेको पाइएको छ। त्यसक्रममा 80 करोड़ भन्दा बढी रकम ग्यालेक्सी टिभी सञ्चालनमा प्रयोग भएको खुलेपछि रविमाथि प्रश्न उठेको छ। लामिछानेले भने सहकारीको सदस्य नभएकाले आफूले अनियमितता नगरेको दावी गर्दै आएका छन्। तर 2079 असारमा टिभी छाडेका रविले 1,80,000 थान सेयर बापत 1 करोड 80 लाख लिएको लिखित कागज समेत कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएको र बाहिरिएपछि उनीमाथि प्रश्न उठेको छ। पोखराको सूर्यदर्शन सहकारीका पीड़ितले पूरक निवेदनमा रविमाथि समेत अनुसन्धान गर्न निवेदन दिएपछि गृह प्रशासनले चासो देखाएको छ। 21 फागुनमा सत्ता गठबन्धन फेरियो। रासपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने। त्यसपछि बसेको पहिलो संसद बैठक फागुन 24 देखि कांग्रेसले सहकारी अनियमिततालाई लिएर गृहमन्त्रीमाथि प्रश्न गर्दै आएको छ। प्रमुख प्रतिपक्षले जवाब मागेपछि चैत 6मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मका रविको संलग्नता नदेखेको भनेर ब्रिफिङ गरेका थिए। तर कांग्रेसले संसदीय समितिको गठन गर्न माग गर्दै आएको छ। गठबन्धन भत्किएर संघदेखि प्रदेश सरकारबाट हुत्तिएको नेपाली कांग्रेस अब केही समयमा नै सरकारमा कमब्याक हुनेमा विश्वस्त देखिन्छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको काँध फेरेर एमालेतिर ढल्केपछि कांग्रेस विपक्षी गठबन्धन बनाउने खेलमा कांग्रेसी नेताहरूको दौडधुप देखिन्छ। प्रचण्डसँग बदला लिन रासपा सभापति रवि लामिछानेदेखि प्रतिनिधि सभाका 10 सिट मात्रै भएका माधव नेपाललाई समेत कांग्रेसले प्रधानमन्त्रीको अफर गरिरहेको कुरा बाहिर आइसकेको छ। तर कांग्रेसका नेताले यसलाई स्वीकार गर्न तयार छैनन्। महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको भन्दै यो हल्लालाई खारेज गरेको सदनबाट स्पष्टीकरण दिएका थिए। नयाँ समीकरणको सरकार बनेसँगै कांग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीलाई जोडेर संसदीय छानबिन समिति बनाउन माग उठाएको छ। कुनै पनि हालतमा आफ्नो मागबाट पछाडि नहट्ने भन्दै कांग्रेसले रविमाथि संसदीय छानबिन समितिको मागलाई प्रतिष्ठाको विषय बनाउँदै लगेको छ।
तर गृहमन्त्रीलाई निशाना बनाएर सरकारलाई अंकगणितमा अप्ठ्यारो सृजना गराउने कांग्रेसको रणनीति रहेको केही राजनैतिक विश्लेषक बताउँछन्। माधव नेपाललाई पनि प्रधानमन्त्री दिएर भए पनि एमाले, माओवादी र राजसपा बाहेक नयाँ समीकरण बनाउने प्रयासमा कांग्रेस छ। त्यसमा तत्काल तयार नदेखिएका माधव नेपाल कांग्रेसले फ्याँकेको प्रधानमन्त्री कार्डलाई प्रचण्ड र ओलीसँग बार्गेनिङ टुलको रूपमा प्रयोग गरिरहेका छन्, जुन कुरा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले स्वीकार्छन्। राष्ट्रिय मानवाधिकार आयोगबाट गैरकानूनी रूपमा सचिवमा सिफारिस गरेपछि सरकारले अस्वीकृत गरेको खुलेको छ। लामो समयदेखि आयोगको कायम मुकायम सचिवको जिम्मेवारीमा रहेका मुरारी खरेलको नाम सरकारले अस्वीकृत गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार आयोगले खरेललाई 3 वर्ष कार्यकालका लागि भन्दै सचिव बढुवा गर्न सिफारिस समेत गरेको थियो, जबकि सरकारको नियुक्ति गर्ने सचिवको कार्यतालिका र कार्यकाल 5 वर्षको हुन्छ। आयोगले गैरकानूनी रूपमा 3 वर्षका लागि भन्दै सिफारिस गरेपछि खरेलको नाम अस्वीकृत गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। निजामती सेवा ऐन अनुसार सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था रहेको छ। उक्त 5 वर्षको अवधि अगाडि नै सचिवको उमेर 58 वर्ष पूरा भएकोमा जुनसुकै बेलामा पनि सचिवबाट अनिवार्य अवकाशमा जाने व्यवस्था छ। तर यस्तो व्यवस्था रहँदा रहँदै पनि आयोगले 3 वर्षका लागि भनेर तोकेरै सचिव बढुवा गर्न सिफारिस गरेको छ। आयोग संवैधानिक भए पनि यसको प्रशासनिक नेतृत्व सरकारले नियुक्ति गर्ने निजामती कर्मचारीले गर्छन्। त्यसैले पनि आयोगले समय अवधिभित्र नै तोकेर पठाउन मिल्दैन भन्ने कुरा कुनै पनि कानूनी व्यवस्थामा नरहेको प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। गृहमन्त्री रवि लामिछानेले बल्बु स्थित सशस्त्र प्रहरी बलको केन्द्रीय गोदाममा भएको आगलागीको स्थलगत निरीक्षण गरेका छन्। सोमबार बेलुका घटनास्थलमै पुगेर निरीक्षण गरेको उनले विभिन्न निर्देशन पनि दिएका छन्। विद्युत सर्ट भएर आगलागी भएको तथा नियन्त्रणमा 8वटा दमकल परिचालन गरिएको गृहमन्त्रीलाई जानकारी गराइएको थियो। मन्त्री लामिछानेले आसपासका बस्तीमा रहेका सीसी क्यामेराबाट पनि जाँचबुझ गर्न निर्देशन दिएका छन्। उनले छानबिनका लागि समिति बनाउन सुझाव दिएकोमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले आईजीको संयोजकत्वमा समिति बनाइसकेको जानकारी गराएका छन्। बस्ती बीचमा आगलागी भए पनि अन्य घरहरू सुरक्षित रहेको जनाइएको छ। अल्पमतमा परिसकेपछि सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कमल बहादुर शाहीले फागुन 26 गते नागरिक उन्मुक्ति पार्टीका 3 सांसदलाई मन्त्री बनाए। तीमध्ये एक थिइन् इन्दिरा गिरी। गिरीलाई मुख्यमन्त्री शाहीले भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्रीमा नियुक्ति गरेका थिए। त्यतिबेला नाउपाकै कैलाश चौधरी उक्त जिम्मेवारीमा थिए। आफ्नै पार्टीलाई विस्थापित गरेर राज्यमन्त्री भएकी गिरीले ठिक एक महिनामै संसद पद गुमाउनु परेको छ। नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्ष रञ्जिता श्रेष्ठ र नेता रेशम चौधरी बीचको शक्ति संघर्ष सुरु भएपछि इन्दिरा रेशमको पक्षमा उभिएकी थिइन्। रञ्जिता पक्षका कैलाश चौधरीलाई बर्खास्त गरेर मुख्यमन्त्री शाहीले गिरीलाई मन्त्री नियुक्ति गरेका थिए। गिरीमाथि केन्द्रीय अध्यक्षले पटक पटक स्पष्टीकरण माग्दा नदिएको, पार्टी केन्द्रको निर्देशन उल्लंघन गरेको, सम्पर्कमा नरहेको लगायतको आरोप रहेका छन्। समानुपातिक तर्फ सांसद भएकी सांसद उनले कारबाहीको लागि अध्यक्ष श्रेष्ठले चैत 21 गते नै प्रदेशसभा सचिवालयमा पत्र पठाइसकेको थियो। नागरिक उन्मुक्ति पार्टीबाट मनोनित प्रदेशसभा समानुपातिक सांसद माननीय इन्दिरा गिरीज्यूलाई यी पार्टीको केन्द्रीय कमिटिको बैठक बमोजिम प्रदेशसभा सदस्यबाट फिर्ता बोलाउने निर्णय भएको हुँदा उहाँलाई आजकै मितिबाट लागू हुने गरी फिर्ता पठाउन अनुरोध गरिन्छ। अध्यक्ष रञ्जिता श्रेष्ठले 21 फागुनमा सभामुख भीम भण्डारीलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। त्यसै पत्रलाई आधार मानेर सभामुखले सूचना टाँस गराएर सोमबार इन्दिरालाई पदमुक्त गरेका हुन्। सोमबार निकालिएको सूचनामा भनिएको छ, प्रदेशसभा सदस्य माननीय इन्दिरा गिरीलाई फिर्ता बोलाएको भनी सुदूरपश्चिम प्रदेशसभाको सचिवालयमा पेश भएको राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 53 बमोजिम सूचना प्रकाशित गर्न सभामुखको निर्देशन भएको हुँदा उक्त कुरा जानकारी गरी सूचनामा टाँसिएको छ। उक्त कुरा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेशमा नाउपाका 7 सांसद छन्। 7 मध्ये 5 जना कांग्रेस नेतृत्वको सरकारमा थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कार्य सम्पादन समिति सदस्य एवं सशस्त्र प्रहरी बलका पूर्व एआईजी ठाकुर मोहन श्रेष्ठले आफूमाथि कुटपिट भएको एक महिना बित्दा पनि प्रहरीले गम्भीर अनुसन्धान नगरेको गुनासो गरेका छन्। राप्रपा कार्य सम्पादन समितिको बैठक भएको विवादलाई लिएर श्रेष्ठमाथि उपाध्यक्ष विक्रम पाण्डेको समूहले 27 फागुनमा कुटपिट गरेको थियो। लगत्तै आफूले ठाडो उजुरी दिएको र कानूनी उपचार खोज्नका लागि निर्णय पार्टीबाट भएको र विधिपूर्वक प्रहरी वृत्त महाराजगंजमा किटानी जारी दिएको उनको भनाइ छ। श्रेष्ठले भने, तर एक महिना बितिसक्दा पनि प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। राजधानीमा भएको घटनामा अनौठो किसिमबाट प्रहरीले अहिलेसम्म मान्छे समात्न सकेन। उनले पूर्व मन्त्री विक्रम पाण्डे सहितका केही व्यक्ति विरूद्ध ज्यान मार्ने उद्योग गरेको केही कसुरहरू जारी दिएका थिए। प्रहरी वृत्त महाराजगंजका डीएसपी अमर थापाले भने आरोपीहरूको खोजी गर्ने कार्य भइरहेको दावी गर्छन्। राप्रपाले बाँके जिल्ला समिति र काठमाडौँको शंकरपुर नगर समितिमाथि पनि अनुसन्धानको कारबाही बारेमा छलफल गर्न पार्टी कार्यालय धुमाराईमा कार्य सम्पादन समिति बैठक बोलाएको थियो। नेताहरूका अनुसार शंकरापुर नगरपालिकाको पार्टी समितिले मेयर रमेश नापितलाई पनि असहयोग गरेको भन्दै स्थानीय नेता विरुद्ध उजुरी दिएका थिए। बैठकमा कार्य सम्पादन समिति सदस्य श्रेष्ठले उजुरीमाथि छानबिन गरेर मात्रै कारबाहीको लागि सिफारिस गर्नुपर्ने धारणा राखेका थिए। तर आफ्नो पालोमा बोल्ने क्रममा उपाध्यक्ष पाण्डेले श्रेष्ठतर्फ अंकित गर्दै नयाँ आएकाहरूलाई प्रशिक्षण दिनुपर्ने बताए। त्यसपछि श्रेष्ठले तपाई पनि भ्रष्टाचारी नै हो भनेर किन ठूलो कुरा गर्नुहुन्छ भनेर भनेका नेताहरूको भनाइ छ। त्यसपछि पाण्डेले उनी विरुद्ध कारबाहीको माग गरेका थिए। पछि पाण्डे समर्थितहरूको समूहले श्रेष्ठमाथि कुटपिट गरेको जनाइएको छ। धनुषाको शहीदनगर नगरपालिका 8 बिसर भोराका केही व्यक्तिले प्रहरीलाई नै मार्ने धम्की दिएको घटना सार्वजनिक भएको छ। प्रहरीमाथि आक्रमण गर्नुका साथै धम्की दिएका 3 युवकमाथि इलाका प्रहरी कार्यालय एदुकोहाले मुद्दा दर्ता गरेको छ। बिसर भोराका भुल्ला भन्ने शैलेन्द्र रोहिता, पप्पू भन्ने उदन कुमार यादव र अमरपति रोहितमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरेको कार्यालयका इन्सपेक्टर चन्द्रकिशोर साईले जानकारी दिएका हुन्। जग्गा विषयमा आफन्तसँगै विवाद भएपछि बिसर भोराका भुल्ला भन्ने शैलेन्द्र रोहितले सार्वजनिक सडक अवरुद्ध पारेका थिए। इन्सपेक्टर साईले भने सडक खुलाउनका लागि इलाका प्रहरी कार्यालय एदुकोहाबाट प्रहरी टोली पठाएको थियो। सो क्रममा भुलाहा सहितका 3 जनाले प्रहरीमाथि आक्रमण गरेका हुन्। प्रहरी जवानलाई ड्युटीमा आए मारिदिने समेत बताएका थिए। स्थानीय भद्र बलाद्मीले छलफल र नापजाँच गरेर विवाद मिलाइसकेका थिए। भुल्ला र उनकै काका नाता पर्ने विनोद रोहित बीच जग्गाको विवाद थियो। तर पप्पू नाम गरेका व्यक्तिले भने भुल्लालाई उक्साएर प्रहरीमाथि आक्रमण गर्न लगायो। महिलालाई समेत प्रयोग गरेर प्रहरीमाथि ढुङ्गामुढा गर्न लगाएको दावी छ। पप्पू र भुल्ला आपराधिक चरित्र भएको व्यक्ति भएको प्रहरीको दावी रहेको छ। अदालतको अवहेलना गरेको आरोपमा 5 जना सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम संसद विकास कोष रोक्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेशको आलोचना गरेका उनीहरूको अभिव्यक्ति सार्वजनिक भएको थियो। अदालतको अभिव्यक्ति विरुद्ध वक्तव्य दिएको भनी उनीहरू विरुद्ध निवेदन दर्ता भएको हो। कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, कांग्रेसकै सांसद श्याम कुमार घिमिरे, नेकपा एमालेका प्रमुख सचेतक महेश बरतौला, एमाले सांसद सूर्य थापा र एकीकृत समाजवादीका सांसद अमरबहादुर थापा विरुद्ध मुद्दा परेको छ। 5 जना सांसदमाथि सर्वोच्च अदालतको आदेशको विरोध गरेर अदालतको अवहेलना गरेको आरोप रहेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार निवेदकमाथि प्रारम्भिक सुनाइपछि लिखित जवाब पेश गर्न आदेश जारी गरिएको छ। मुद्दा सुनाइका लागि 5 वैशाख 2081 मा पेशी तोकिएको छ। गत भदौ 6 मा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीश सर्वेश्वर खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाश सिंह राउत र अनिल सिन्हाको संवैधानिक इजलासले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट खर्च नगर्न अन्तरिम आदेश दिएको थियो। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले पनि प्रति निर्वाचन क्षेत्रमा 5 करोड़ बजेट छुट्याएको थियो। यसका लागि चालु आर्थिक वर्षको 80-81 को बजेटमा 8 अर्ब 25 करोड़ बजेट विनियोजन गरिएको थियो। 7वटै प्रदेशमा पनि संघमा जस्तै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्था राखिएको थियो। कार्यक्रम विरुद्ध अधिवक्ता त्रिलोक बहादुर चन्द लगायतका केहीले सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेनाद्वारा सोमबार टुटीखेलमा आयोजित घोडे जात्रा समारोहमा सहभागी हुनुभएको छ। समारोहमा राष्ट्रपति पौडेलले नेपाली सेनाद्वारा प्रदर्शन गरिएको अक्षकलाको अवलोकन गर्नुभएको हो। सो अवसरमा घोडादौड, घोडा जम्प लगायतका विभिन्न रोचक कला प्रदर्शन गरिएको थियो। प्रदर्शनमा उत्कृष्ट हुनेलाई राष्ट्रपति पौडेलले पुरस्कार प्रदान गर्नुभएको थियो। चैत्र कृष्ण औँसी तिथिमा काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा पर्व विविध कार्यक्रमको आयोजना गरी मनाउने गरिन्छ। यो पर्वले तान्त्रिक मान्यतालाई आत्मसात गरेको पाइन्छ। टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रूखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले तत्कालीन समयमा सहरका बालबालिकालाई खाने गरेको र त्यस राक्षसको संहार गरेको मान्यता रहेको छ। तर उनीको प्रेतात्मा फेरि पनि जागा भई बालबालिकालाई हानि गर्न सक्छ भन्ने भएका कारणले पनि प्रत्येक वर्ष चैत्र कृष्ण औँसीको दिन घोडे जात्रा गरी सहरभर घोडा कुदाउने प्रचलन रहेको छ। घोडा कुदाउँदा उसको टापले गुरुमापा भन्ने प्रेत आत्मालाई कुल्चिने र त्यसले वर्षभरि बालबालिकालाई दुःख दिन नसक्ने र बालबालिकामाथि खतरा नहुने जनविश्वास रहिआएको छ। घोडे जात्राकै दिन काठमाडौँको टुटीखेल नजिकै रहेको लुकुवा महादेव र पिचाश्वर महादेवको पूजा अर्चना गर्ने परम्परा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार हुने प्रदर्शनको पूर्व सन्ध्यामा भृकुटी मण्डपमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। राप्रपा कार्यकर्ताहरूले शंख बजाउँदै विभिन्न पर्चा, पम्पलेट, कार्टुन सहित उभिएर शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका हुन्। उनीहरूले कार्टुनमा गणतन्त्रका नेताहरू भ्रष्टाचारका विभिन्न काण्डमा मुछिएको र कार्टुन बोकेर प्रदर्शन गरेका हुन्। यसअगाडि आइतबार आयोजित पत्रकार सम्मेलनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले नयाँ सम्झौतामा जान सरकार र दलहरूलाई दबाव दिनु प्रदर्शनको उद्देश्य रहेको बताएका थिए। उनका अनुसार मंगलबार हुने प्रदर्शन शान्तिपूर्ण हुने, तर सरकारले निषेधित गरेको क्षेत्र घोषणा गरे पनि अवरोध गर्न खोजेमा प्रतिवाद गर्ने चेतावनी समेत दिएका थिए। 40 बुँदे माग अगाडि सारेर राप्रपाले 27 गते काठमाडौँमा प्रदर्शन गर्न राखेको थियो। मंगलबारको प्रदर्शनमा साथ दिन राप्रपा बाहेकका दलका नेता कार्यकर्तालाई समेत आग्रह गरिएको छ। कोशी सरकारले 2081 जेठ 11 गते प्रदेशसभाको अधिवेशन बोलाउन सिफारिस गरेको छ। मन्त्रीपरिषद बैठकले मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभा अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेका हुन्। एमाले र माओवादी संसदको विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेपछि प्रदेश सरकारले हतार हतार 1.5 महिना पछाडि लगेको प्रदेशसभा बैठक बोलाउन सिफारिस गरेको हो। मन्त्रीपरिषद कार्यालयबाट सिफारिस पत्रमा चैत 26 गतेको मन्त्रीपरिषदको निर्णयले अधिवेशन बोलाउन सिफारिस गरेको उल्लेख छ। यसअगाडि एमाले माओवादीका 53 जना प्रदेशसभा सदस्यहरूले हस्ताक्षर गर्दै सोमबार प्रदेश प्रमुख खपुङ समक्ष विशेष अधिवेशनको माग गरेका हुन्। एमाले माओवादी प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 70 को उपनियम 1 को खण्ड ग बमोजिम कोशी प्रदेश सरकारका मुख्यमन्त्री तथा प्रदेश सरकारका विभिन्न पदाधिकारीलाई संकल्प प्रस्ताव मार्फत आवश्यक निर्देशन दिन आवश्यक रहेको धारा 183 को उपधारा 3 बमोजिम अधिवेशनको माग गरेका हुन्। विशेष अधिवेशनको माग छल्न हतार हतार मुख्यमन्त्री कार्कीले जेठ 11 गते संसद बोलाएका हुन्। नेपाली कांग्रेस कोशी प्रदेशले प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अल्पमतमा परेको भन्दै राजीनामा दिनुपर्ने बताएको छ। कोशी प्रदेशका कांग्रेस सभापति एवं संसदीय दलका नेता उद्धव थापाले एमाले र माओवादी एक ठाउँमा उभिसकेपछि अल्पमतमा परेको भन्दै मुख्यमन्त्री कार्कीले राजीनामा दिनुपर्ने सुझाव दिएका हुन्। एमाले र माओवादी एक ठाउँमा उभिएर समर्थन फिर्ता गरिसकेपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने सम्भावना देखिन्न। दलका नेता थापाले भने यो अवस्थामा राजीनामा दिन उपयुक्त हुन्छ। कोशी प्रदेशसभा विघटन कुनै पनि सम्भावना नभएको जनाउँदै उनले मध्यावधिको कुरा अनावश्यक रहेको बताएका छन्। मध्यावधिमा जान पनि हुँदैन, मध्यावधि अहिलेको समय पनि छैन। उनले भनेका छन्, मध्यावधिको पक्षमा जनता तथा दलहरू पनि छैनन्। त्यसैले कोशी प्रदेशसभाको स्थायित्व र स्थिरताको लागि कांग्रेस बाधक बन्न हुँदैन। कांग्रेस संसदीय दलको उपनेता हिमाल कार्कीले पनि मुख्यमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। कांग्रेस संसदीय दलको बैठकमा हामी बस्न खोजेका थियौं। दलका नेताहरूसँग मेरो कुरा भइसकेको छ। दलले आधिकारिक धारणा बनाउने उपनेता कार्कीले भने, मेरो व्यक्तिगत धारणा भनेको बहुदलीय व्यवस्था संसदीय व्यवस्थामा अल्पमत परिसकेपछि संविधानको जुनसुकै धारामा सरकार बने पनि अल्पमतले बहुमतबाट शासन गर्न संसदीय मान्यता विपरीत हुन्छ। अल्पमतमा परिसकेकाले उहाँले राजीनामा दिन उपयुक्त हुन्छ। त्यसैले पनि मुख्यमन्त्रीज्यूलाई र पार्टीलाई पनि हित गर्छ। कांग्रेस प्रदेशका महामन्त्री तथा प्रदेशसभा सदस्य भूपेन्द्र राईले भने यस विषयमा दलको बैठक बसेर आधिकारिक निर्णय गर्ने बताएका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्ने मागबाट पछाडि नहटेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कांग्रेसको छानबिन समिति निर्माण गर्ने अडानबाट पछाडि नहट्ने स्पष्ट पारेका छन्। उनले छानबिनका लागि निर्देशित छु भन्नेमा पनि छानबिन समिति बनाउन किन तयार हुनुभएको छैन भन्दै प्रश्न गरेका छन्। उनले दोषी नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भन्ने प्रश्न गरे। उनले कुनै पनि घटना विशेषको सत्यता खोजिनुपर्नेमा जोड दिए। उनले प्रश्न उठ्दैमा र आरोप लाग्दैमा कोही पनि दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काममा सरकारको भएकोमा जोड दिएका छन्। उनले सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अंगीकार गर्नुपर्ने बताएका छन्। उनले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न आजसम्म भएको अनियमितताको छानबिन अपरिहार्य रहेको बताएका छन्। आइतबार हाट भर्न इलाम आइपुग्नु भएकी फाकफोक थोम 6 एक तप्काकी 73 वर्षीय कृष्णमाया मगरलाई यसपटक सुहाङ नेमाङलाई भेट्ने रहर थियो। भोट त पहिलेदेखि नै सूर्यमा हालेको। सुवासले त गाउँमा धेरै काम गरे, सरकारले वृद्ध भत्ता दियो, अहिलेसम्म खान पाइएको छ। मगरले भन्नुभयो, अहिले छोरा आएको सुनेको थिएँ, आज भेट्न पाइयो। 2056 यताबाट नै हरेक निर्वाचनमा संविधान सभा अध्यक्ष सुवास नेम्बाङ निर्वाचित। इलाम 2 का कतिपयले सुवासको विजयलाई इलाम 2 को उज्यालो भविष्यका रूपमा लिने गरेका छन्। कतिले भने सुवासले काम गरेन पनि भन्छन्। कहिले गाडीको मुख नदेखेका हामीहरू गरिबको अहिले गाडी चढ्न पाएका छौं, बत्ती बाल्न पाएका छौं, फोनमा कुरा गर्न पाएका छौं।
मगरले भन्नुभयो। हामीले भोट दिएको प्रतिनिधि सक्षम थिएन भने यो विकास कहाँबाट आउँथ्यो? अहिले एमाले उम्मेद्वार सुभाषका छोरा सुहाङ पनि इलाम 2 को गाउँमा भोट माग्न व्यस्त हुनुहुन्छ। सुहाङलाई देख्ने बित्तिकै आँसु खसाउने बुढापाका पनि इलाम 2मा उत्तिकै छन्। हरेक गाउँ, टोल र घर घरमा पुग्दा आँखा तिलपिल बनाउने जनताका अगाडि बाबुको वियोग लुकाउन सुहाङलाई पनि मुस्किल पर्ने गरेको छ। सुहाङलाई देख्न साथ आँसु खसाउने वृद्ध वृद्धा निकै हुनुहुन्छ। सुहाङसँगै घर दैलोमा व्यस्त रहनुभएका एमाले जिल्ला उपसचिव रविन्द्र सुवेदीले भन्नुभयो, यसका लागि जनताको भाव देख्दा इलाम 2मा स्वर्गीय सुभाष नेम्बाङको अभाव खड्केको महसुस हुन्छ, सुवेदीले भन्नुभयो। अहिले सुहाङप्रतिको क्रेज युवादेखि वृद्धासम्म निकै रहेको छ। सुहाङलाई भेट्न भ्याइ नभ्याइरहेको छ। भिडियो कल गरेर पनि गफ गर्ने, आफ्ना कुरा सुनाउने गरेका छन्। यता इलाम 2का लागि अर्का उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू पनि अहिले मतदाता भेट्न व्यस्त हुनुहुन्छ। विभिन्न स्थानमा पुगेर आफ्नै ढंगबाट भोट माग्दै हिँड्नुभएका भेटिने लिम्बूलाई पनि इलाम 2का जनताले भोट गर्ने, आफ्नो कुरा सुनाउने, शुभकामना दिने गरेको देखिन्छ। लामो समयदेखि उम्मेद्वार छनौटमै अल्झिएको नेपाली कांग्रेसले भने आफ्ना पुराना उम्मेद्वार डम्बर बहादुर खड्कालाई मनोनयन दर्ता चुनावी अभियानमा जुटेको छ। कांग्रेसले इलाम 2का विभिन्न ठाउँमा चुनावी सभा गरेको छ। टोल बस्तीमा चुनावी सभा सँगसँगै घर दैलो अभियान पनि थालेको देखिन्छ। अन्य दलका नेता कार्यकर्ताहरूले पनि आफ्नो पक्षमा भोट माग्दै हिँडेका छन्। संयुक्त अनुगमन टोलीले वीरगंजको नेशनल मेडिकल कलेजको प्रयोगशालामा म्याद गुज्रिएको केमिकल र रिएजेन्ट प्रयोग भएको फेला पारेको छ। मेडिकल कलेजको ल्याबमा प्रयोग भएका 33 थरीका केमिकल र रिएजेन्ट सहित मेडिकल कलेजका प्रबन्ध निर्देशक र ल्याब प्रमुखलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक केशव नेउपानेले मेडिकल कलेजको ल्याबमा छापा मारेर मेडिकल कलेजसँग सम्बन्धित दुईजनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको हो। पर्सा प्रहरीका अनुसार मेडिकल कलेजका प्रबन्ध निर्देशक शाहनवाज अन्सारी र ल्याब प्रमुख सञ्जय शाहलाई नियन्त्रणमा लिएको हो। वीरगंज महानगरपालिका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, औषधि व्यवस्था विभाग शाखा कार्यालय, वीरगंज वाणिज्य कार्यालय लगायतका प्रतिनिधिले पनि संयुक्त रूपमा अनुगमन गरेको थियो। वीरगंज महानगरपालिकाको बजार व्यवस्थापन तथा अनुगमन समिति सदस्य सचिव विपिन कुमार लाल दासले पनि मेडिकल कलेजको प्रयोगशालामा निरीक्षण गर्दा म्याद गुज्रेको केमिकल तथा रिएजेन्ट फेला परेको जानकारी दिएका छन्। डोल्पास्थित मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा गम्भीर घाइते भएका दुई सैनिकलाई नेपालगंज स्थित भेरी अस्पताल लगिएको छ। डोल्पाको दुनाईस्थित जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि प्राथमिक उपचार गरेर उनीहरूलाई सैनिक हेलिकप्टर मार्फत उपचारको लागि नेपालगंज पठाएको डोल्पाका प्रमुख जिल्लाधिकारी तुलसी प्रसाद दासले जानकारी दिएका हुन्। उनका अनुसार देवी दत्त गण क काप्युट विजय कोइराला र सिपाही आशिष बुढालाई सैनिक हेलिकप्टर मार्फत उद्धार गरिएको हो। घाइते जमदार केशर बहादुर जागा मगर र सिपाही हेमन्त राउलाई पनि थप उपचारका लागि नेपालगंज लैजाने तयारी भएको जनाइएको छ। उनका अनुसार डोल्पाको सामुदायिक वनमा केही दिनदेखि डढेलो लागेको छ। त्यसलाई नियन्त्रण गर्नका लागि नेपाली सेनाका दुईवटा गुल्म सशस्त्र प्रहरी बल, नेपाल प्रहरी स्थानीयको टोली खटिएको छ। डढेलो नियन्त्रणमा आएको थियो। यसबीचमा केही ठुटाहरू थिए। हावा लाग्दाको समयमा समस्या होला कि भनेर सेनाको टोली गएको थियो। दालले भने त्यस क्रममा विपरीत दिशाबाट हावा बेसरी चल्दा फेरि आगो सल्केको प्रारम्भिक अनुमान रहेको छ। तालिम प्राप्त टोली भए पनि विपरीत दिशाबाट एक्कासी हावा चलेर आगो आफैतिर फैलँदा निसासिएर निस्कन नसकेको प्रजिय दालको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले राजनीतिमा इमान्दारिताको खाँचो रहेको बताएका छन्। सोमबार काठमाडौँमा गायिका खुसी थुलुङ राईको पहिलो गीती एल्बम खुसीका रंगहरू लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा इमान्दारिताको खडेरी परेको बताएका छन्। राजनीतिमा इमान्दारिताको मुख्य विषय बनाउन सके देश बन्न धेरै समय नलाग्ने उनको भनाइरहेको छ। उनले सार्वभौम सत्ता सम्पन्न नेपाल भनेर मात्रै नहुने भन्दै नागरिकहरूको दुःख नागरिकहरूले भोग्नु परेको ज्याजतीको अन्त्य गर्न नसकेको बताएका छन्। उनले संविधानको पूर्णता कार्यान्वयनमा पनि हुन नसकेको बताएका छन्। उनले भने सार्वभौम सत्ता सम्पन्न नेपाल त भन्न सक्यौं, सार्वभौम सत्ता सम्पन्न नेपाल नागरिकहरूको दुःख नागरिकले भोग्नु परेको ज्याजतीको अन्त्य गर्न सकेका छैनौं। त्यो भनेको एउटै मात्रै आवश्यकता छ। हामी लोकतान्त्रिक गणतन्त्रमा छौं, वंशीय शासनको अन्त्य गरेका छौं। संविधानमा पनि त्यसको प्रत्याभूति हुने गरी चित्र प्रस्तुत भएको छ। संविधानको कार्यान्वयनमा ढिलो भएको छ। हामी सबैले गर्न लाग्यौं र इमान्दारिताको खाँचो छ, इमान्दारिताको खडेरी लागेको छ। राजनीतिमा इमान्दारिता प्राप्त छैन उनको भनाइ छ। कवितामा आधारित television reality show The Poet Idol season 2 रोचक बनिरहेको छ। पछिल्लो समयका एपिसोड निर्देशक अमन प्रताप अधिकारीले दर्शकमा रुचि जगाउनका लागि नयाँ टास्क, अतिथि र शैली कम्पोज गरेका छन्। शनिबार 19औं एपिसोड छायाङ्कन भयो, जसको प्रसारण सोमबार बेलुका भएको छ। अग्रज कवि क्षेत्र प्राप्त अधिकारीप्रति समर्पित यो एपिसोडमा प्रतिस्पर्धीले त कविता वाचन गरे। साथै यो एपिसोडमा सेलिब्रेटीको कविता वाचन समेत हेर्न पाइएको छ। श्रवण मुकारुङको लेखनमा रहेको यो कवितालाई अभिनेता दयाहाङ राईले वाचन गरेका हुन्। शुक्रबार रिलिजको तयारीमा रहेको फिल्म डिग्री माइलामा समावेश यो कवितालाई दयाहाङले the poet आइडलमा वाचन गरेका छन्। यो कविता पहिलो पटक यो रियालिटी शो मार्फत सार्वजनिक गरिएको हो। पृष्ठ संगीत र लयमा दयाहाङले प्रस्तुत गरेको कविता वाचन एकदमै मन छुने थियो। दर्शकले फिल्मभित्र समावेश कविता भने रिलिजपछि मात्रै हेर्ने मौका पाउनेछन्। यस एपिसोडमा निर्देशक अधिकारी, होस्ट दिव्यदेव सहित कविहरू पल्लवी मिल्सन राई, मोनो अधिकारी, अनुप नेउपाने र न्यानसन रायनले समेत क्षेत्र प्राप्त अधिकारीका कविता वाचन गरे। यो एपिसोडमा पुष्पन प्रधान र सारथी ब्यान्डको पनि विशेष प्रस्तुति रहेको थियो। प्रमुख ब्याटर वृत्त अरविन्द बिना नै उपाधिको दावेदार युएले एसीसी प्रिमियर कप खेल्ने टोली घोषणा गरेको छ। टोली घोषणामा वृत्तसँगै अर्का तीव्र गतिका बलर जहुर खान पनि छैनन्। वृत्त पछिल्लो समयका पढाइको कारणले पनि इङ्ल्यान्डमा रहेका छन्। त्यसै कारण एसीसी प्रिमियर कपको टोलीमा छैनन्। लालचन्द्र राजपूत मुख्य प्रशिक्षक बनेसँगै युएको टिम निर्माणमा केही समस्या पनि देखिएको छ। वृत्त युएका प्रमुख ब्याटर हुन्। पछिल्लो समय युएले हात पारेको सबै सफलतामा वृत्तको महत्वपूर्ण योगदान रहेको छ। 21 वर्षीय उनले 48 टी20 खेल खेलिसकेका र 1052 रन बनाएका छन्। प्रिमियर कपको विजेताले टी20 एसिया कपमा खेल्न पाउनेछ। नेपालले सेमिफाइनल वा फाइनलमा भने युएईसँग खेल्नुपर्ने सम्भावना बढी छ। वृत्त नहुँदा नेपाललाई धेरै फाइदा हुने देखिएको छ। प्रतियोगिता 12 अप्रिलबाट 21सम्म हुनेछ। आगामी जुनमा वेस्ट इन्डिज र अमेरिकामा हुने आईसीसी टी20 विश्वकप 2024मा नेपाली क्रिकेट टिमले लगाउने जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार नेपाली टिमले लगाउने जर्सी सार्वजनिक गरेको हो। निलो र रातो रङको मिश्रित जर्सीमा दुईमा काँधमा नेपालको झण्डा रहेको छ। निलो र रातो रङ मिश्रित जर्सीमा दुवै काँधमा नेपालको झण्डा रहेको छ। यस्तै जर्सीको तल्लो भागमा सगरमाथा अंकित रहेको छ। छातीको भागमा एउटामा प्रायोजनको लोगो र अर्कोमा क्यानको लोगो रहेको छ। विश्वकप नेपाल समूह डीमा रहेको छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलंका, बंगलादेश र नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्याण्डसँग जुन 4मा अमेरिकाको डालास र जुन 11मा श्रीलंकासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेलहरू नेपालले वेस्ट इन्डिजमा खेल्नेछ। जुन 14मा दक्षिण अफ्रिकासँग र जुन 16मा हुने बंगलादेशसँगको सेन्ट भिसेन्टमा पनि हुनेछ। विश्वकपको समूह चरणको खेल जुन 1देखि 18सम्म हुनेछ। त्यसपछि 19देखि 24सम्म सुपर 8 हुनेछ। सेमी फाइनल 26 र 27 जुनमा हुनेछ भने फाइनल 29 जुनमा हुनेछ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै पुनः अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।